नेपालको लोकतान्त्रिक आन्दोलन स्टेटको डेमोक्रेटाइजेसनको आन्दोलन पनि हो। State is a reality, political reality, यसलाई इग्नोर गर्न सकिँदैन। त्यही भएर के भने नेपालमा डिबेट चल्छ नि कि नेपाली राज्य कि पृथ्वीनारायण शाहले स्थापित गरेको होइन, idea of state was already there, पहिला पनि थियो। तर के भने अहिलेको समयमा एउटा विडम्बना के छ भने नेपाली राज्यको इतिहास गएर पृथ्वीनारायण शाहमै अड्किन्छ, किनभने आधुनिक Nepal, whether I like it or not, होइन, चाहे उनी विस्तारवादी राजा हुन्, नाक काट्ने हुन्, के हुन्, तर के छ भने आधुनिक नेपालको पहिचानको स्थापना त्यहाँबाट सुरु हुन्छ। उनी ठिक थिए थिएनन्, प्रशस्त हिस्टोरिकल डिबेट हुनसक्छ, तर एउटा नेपाली राष्ट्रको पहिचान, त्यही भएर सबभन्दा पुरानो राज्य।
तपाईँलाई चाहिँ कस्तो लाग्छ त उनको पृथ्वीनारायण शाहको बारे?
मलाई के छ भने historian can fight whether is a imperialist king or a benevolent king, तर मेरो हिस्टोरिकल रिडिङले के भन्छ भने त्यो बेलामा राज्य बनाउने तरिका चाहिँ आऊ है ल चौतारीको वरिपरि बसौँ राज्य बनाउँ भन्ने थिएन, होइन। त्यो बेलाको स्टेटले राज्य बनाउँ भन्ने थिएन।
अथवा चुनाव गरौँ राज्य बनाउँ भन्ने पनि थिएन।
यसकारण to imagine that Prithvinarayan Shah would have been a democratic is a false. त्यो बेलामा त्यस्तै थियो, त्यही सिस्टम थियो होइन सारा विश्व परिवेशमा हेर्दाखेरि। र एउटा पोलिटिकल साइन्सको स्टुडेन्टले, मैले एउटा चार्ल्स टिली भन्ने प्रोफेसर छन्, उनी पनि बितेर गयो, मैले उहाँसँग पनि पढेको, उसले भन्छ state making is a war making crime. राज्य बनाउनु भनेको चाहिँ वार मेकिङ क्राइम नै हो। त्यो कसरी हो भने म तँलाई प्रोटेक्ट गर्छु, माफिया जस्तै हो भन्छन् उनले, म तँलाई प्रोटेक्ट गर्छु त मलाई ट्याक्स तिर, हजुर होइन, ट्याक्स नतिर्ने मान्छेलाई त उसले प्रोटेक्ट गर्दैन नि त होइन। र उसले के गर्छ भने पृथ्वीनारायण शाहले पनि त अहिलेको गोर्खा त त्यस्तो छ, त्यो बेलामा कस्तो थियो होला होइन भन्दा उसले साधन स्रोत परिचालन गर्नलाई, शक्तिशाली हुनलाई गरेको। यस कारण मैले कुनै पनि स्टेट बिल्डिङलाई डेमोक्रेटिक हुनु पछि मान्छे रहँदा बस्दा त्यो स्टेटलाई भायोलेन्सको मात्रा कसरी कम गर्ने भन्छ। अघि मैले वेबर भन्दै थिएँ, वेबर के भन्छन् भने स्टेट is ले लेजिटिमेट कोहेर्सिभ भायोलेन्स, कोहेर्सिभ इन्स्ट्रुमेन्ट प्रयोग गर्छ। लेजिटिमेट कोहेर्सिभ भनेको मतलब दण्ड गर्ने अधिकारको प्रयोग गर्छ, त्यो राज्य हुन्छ भन्छ। तर त्यो दण्ड कम्प्लिटली निर्मूल हुन्छ कि हुँदैन स्टेटमा भन्न सकिँदैन। दण्डको मात्रा रहन्छ। हामी अदालतसँग डराउँछौँ, हामी पुलिससँग डराउँछौँ, हामी नियम कानुनसँग डराउँछौँ, कहीँ न कहीँ भय रहन्छ। भय बिनाको स्टेट हुँदैन भन्छ। तर सोसाइटी के हो भने म स्वतन्त्र बाँच्न पाऊँ भन्छ। अहिले मलाई के लाग्छ भने जुन किसिमको चाहिँ राज्यप्रतिको आक्रोशहरू हामी देखिरहेछौँ नि, र सोसाइटीको चलायमान यो बाटो खोज्ने बाटो देख्छ, समाज सधैँ स्वतन्त्र हुन खोज्छ, राजनीति सधैँ नियन्त्रण गर्न सक्छ। नियन्त्रण भनेको के भने ऊ शासन व्यवस्थालाई टिकाइराख्न खोज्छ, नियन्त्रण गर्न खोज्छ। सबै अब मानिलिउँ बहुलता छ, विविधता छ भने त्यसमा समन्वय गर्ने काम पनि त राज्यकै हुन्छ नि त होइन। कहीँ न्यायोचित समन्वय गर्छ, कहीँ गैर न्यायोचित गर्न सक्छ।